फणिन्द्र सरलाई हाम्रो कार्यक्रमहरूमा स्वागत छ।
यहाँ धन्यवाद।
अब जस्तो अहिले नेपालको समसामयिक राजनीतिलाई तपाईँले कसरी विश्लेषण गरिराख्नु भएको छ?
होइन, हामी कहाँ चाहिँ जहिले पनि राजनीति अस्थिर हुने, अब घुमाइ फिराइ फेरि इन्डियाको नाम लिनै पर्छ। इन्डिया नेपालमा के चाहन्छ भने राजनीतिक अस्थिरता, आर्थिक दरिद्रता र गरिबी, र फेरि त्यो अस्थिरता पनि नियन्त्रित अस्थिरता, कुनै बेला उसलाई स्थिर चाहियो भने स्थिरै गरिदिन्छ, उसले नेपालका पात्र प्रयोग गरेर अस्थिर पनि गरिदिन्छ, स्थिर पनि गरिदिन्छ। अनि यी परिचालित छन् हाम्रो नेपालको राजनीति नेताहरू,
राजनीतिज्ञहरू।
राजनीतिज्ञहरू। मैले चाहिँ बारम्बार भन्ने गरेको एउटा चाहिँ सकारात्मक कुरा चाहिँ मैले उठाएको चाहिँ के हो भने, जसरी हामी संविधान घोषणा गर्ने बेलामा इन्डियाको तीव्र दबाब, अहिलेको चाहिँ विदेश मन्त्री त्यति बेला विदेश सचिव थियो, उसले आएर यहाँ धम्क्याएर खबरदार यो विभेदको चाहिँ दस्तावेज हो तिमीहरूको संविधान, यसलाई चाहिँ लागू गर्न पाउँदैनौ, पोस्टपोन गर भन्दाखेरि पनि अब त्यति बेलाका नेताहरू केपी शर्मा ओली, सुशील कोइराला, पुष्पकमल दाहाल प्रचण्ड तिनजना मिलेर होइन नेपाली जनतालाई हामीले चाहिँ ढाँट्न मिल्दैन, हामीले त गर्नै पर्छ भनेर उहाँहरूले गर्नुभयो। यद्यपि इन्डियाले नाकाबन्दी गर्यो त्यही बहानामा, होइन, तर के भने तिनजना एक हुँदाखेरि त निर्णय त हुँदो रहेछ नि। त्यस कारणले नेताहरू चाहिँ काठमाडौँ वरिपरि नै घुम्ने क्या, घुम्नु पऱ्यो भने पशुपतिनाथ घुम्ने, स्वयम्भू घुम्ने, के अरे उहाँ लुम्बिनी गएर बरु घुमेर आउने, मुक्तिनाथ जाने, तर यहाँ चाहिँ दिल्लीको दौड किन लगाउने? यहाँ त दिल्लीको दौडमा एउटा पार्टी लाग्यो भने त्यसलाई उछिन्ने गरी अर्को जान्छ, त्यसलाई पनि उछिन्ने गरी अर्को जान्छ, अनि अरूले पनि के ठान्छन् भने ओहो उनीहरू त पुगे, अब हामी त तल पछाडि पर्ने भयो भनेर बिस्तारै उनीहरू पनि पछि लाग्छन्। अनि सबैको दौड चाहिँ दिल्लीसम्म जाने हो भने काठमाडौँ के दिल्लीमा पानी पर्दा काठमाडौँमा छाता ओढ्ने, यो अवस्थामा नेताहरूले पुर्याएका छन्, होइन। त्यस कारण काठमाडौँमा पानी पर्दा काठमाडौँकै छाता ओढ्नु, काठमाडौँमै छाता ओढ्नु पऱ्यो, दिल्लीमा पानी पऱ्यो कि घाम लाग्यो कि वास्ता गर्नु भएन कि।
अब अहिले नेकपा एमालेमा जुन टकराव देखेको छ नि, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, यो त शक्तिको द्वन्द्व हो, शक्ति सङ्घर्ष सुरु भयो। किनभने अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चिनले ब्याकिङ गरेको कुरा त्यो एक किसिमले ओपन सेक्रेट नै भइसक्यो, होइन। किनभने अब चिन चाहिँ अब कम्युनिस्ट पार्टीबाट शासित मुलुक हो, अनि त्यो मुलुकले चाहिँ अर्को देशमा शक्तिशाली कम्युनिस्ट पार्टी बनोस् भन्ने शुभेच्छा राख्नु त्यसलाई अन्यथा भन्न मिल्दैन, होइन। तर त्यो पात्र चाहिँ विद्यादेवी भण्डारी उपयुक्त हो भन्ने कुरा उसलाई लागेको कुरा देखियो र त्यो कुरा चाहिँ केपी शर्मा ओलीलाई सह्य भएन। त्यस कारणले यहाँ व्यक्तित्वको द्वन्द्व, अनि भोलि म चाहिँ अब जस्तो उहाँले चाहिँ विधान संशोधन गरेर अर्को पटक पनि चुनाव लड्न पाउने पार्टीमा उमेरको हद पनि उहाँले हटाउनु भयो। यो के भने आफै रहनको निमित्त त गरेको हो नि, होइन। र त्यसमा चुनौती कसले थप्यो? विद्यादेवी भण्डारीले। त्यस कारणले अब विद्यादेवी भण्डारीले खुला रूपमा भनिसक्नुभयो, म त किराँतकी छोरी हुँ, मलाई पनि कसैको ब्याकिङ छ, म किन छोड्छु, म चाहिँ अन्यायमा परेकाहरूको पक्षमा लड्छु भनेपछि द्वन्द्व त चुलियो। र यो द्वन्द्वमा कसले जित्छ कसले हार्छ भन्ने कुरा चाहिँ अब उनीहरूको विधान।
केपी शर्मा ओलीलाई यो हाइटमा पुर्याउनुमा विद्यादेवी भण्डारीको हात छ, स्वीकार्न सकिन्छ कि सकिन्न यो अभिव्यक्तिलाई?
अब बाहिर भन्नेहरूले त फेरि विद्यादेवी भण्डारीलाई यो हाइटमा पुर्याउनलाई केपी ओलीको हात छ भन्छन्, राष्ट्रपति बनाएकै केपी शर्मा ओलीले हो भन्छन्।
एकअर्काको हात छ, एकअर्कालाई उठाउन।
हजुर। अब त्यसै गरी तपाईँले भनेको प्रश्नको चाहिँ उत्तरमा एउटा कुरा जोड्न सकिन्छ। उहाँले चाहिँ संसद भङ्ग गर्नुभयो, त्यसलाई चाहिँ राष्ट्रपतिले अनुमोदन गर्नुभयो, होइन। पछि चाहिँ अदालतले त्यसलाई पुनर्स्थापना गरिदियो। अनि यस्ता कुराहरू छन् जो चाहिँ उनीहरू एकअर्कामा परस्पर सहयोगी नै देखेका हुन्।
यो भिडन्त किन त्यसो भने?
यो भिडन्त चाहिँ शक्तिमा आमा छोराको बिचमा त के अरे शक्तिमा चाहिँ द्वन्द्व हुन्छ। तपाईँले बिहारमा देख्नुभयो भने बाउ छोराको बिचमा द्वन्द्व देख्नुहुन्न। इन्डियामा चाहिँ यो इन्दिरा गान्धी र उसको छोरो एकजना के अरे राजीव गान्धीको दाजु कि भाइ, ठ्याक्कै अहिले नाम आएन, ऊ चाहिँ प्लेन दुर्घटनामा मारियो, होइन। ऊ पनि राजनीतिमा आउनु लागेको त्यो कुरा चाहिँ आमालाई चाहिँ यो छोरालाई मलाई ओभरटेक गर्छ कि भन्ने लागेर चाहिँ अब यस्तो घटना भयो भन्ने पनि बजारमा चर्चा सुनिन्थ्यो, होइन। त्यस कारणले अब नेपालकै राजनीतिमा हेऱ्यो भने अब बीपी कोइराला, मातृका प्रसाद कोइरालाको बिचको द्वन्द्व हामीले चाहिँ देखेकै हो, भोगेकै हो।
हाम्रो उमेरभन्दा पनि अघिल्लो अलिकति एक दुई चार दुई दशकको अघिल्ला मान्छेहरूले।
यी जोडी होइन, म जोडी जस्ताका यो जोडीका यो द्वन्द्व कहाँ गएर अन्त होला त्यसो भने?
यदि यो नाटक होइन भने एउटाले जित्छ एउटाले हार्छ, त्यहीँ गएर टुङ्गिन्छ।
हार्नेको भविष्य
होइन। अब कुन रूपमा हार्छ? 20मा 19 भएर हार्यो भने ऊ पनि बराबरै जस्तो छ, तर 20मा 7 भएर हार्यो उसले चाहिँ 13ले जित्यो भनेदेखि त 7 त धेरै तर परेको हो। त्यो चाहिँ अब अङ्कगणितीय खेल हुन्छ राजनीतिमा।
हार्ने विद्यादेवी भण्डारी नै हुन्, उनको गन्तव्य यात्रा अब समाजवादीतिर लाग्छ कि लाग्दैन त्यसो भने?
त्यस्तो मलाई लाग्दैन, मलाई चाहिँ लाग्दैन।
अब जस्तो यो देशमा नि विशेष गरेर हामीले कम्युनिस्टको मात्रै चर्चा गऱ्यौँ भने काङ्ग्रेसलाई पनि अन्याय हुन्छ होइन।
हजुर
यो काङ्ग्रेसभित्र पनि गुट गुटको छुट्टा छुट्टै बैठक चलिरहेको छ, सत्ता फेरबदलको अभ्यासमा छन् भन्ने समाचारहरू आए होइन, त्यो कति विश्वासयोग्य छन्?
हजुर। होइन, शेखर कोइरालाले त्यो रुचि देखाएको देखि प्रष्ट भएको थियो होइन। तर नेपालको राजनीतिमा अनि त्यस पछाडि सरी नेपालको चाहिँ यो संसदीय दलको नेता नभइकन त्यो व्यक्ति प्रधानमन्त्रीको उम्मेदवारै हुन नपाउने भन्ने छ होइन। त्यो हिसाबले चाहिँ संसदीय दलमा बहुमत पुर्याउने सम्भावना शेखर कोइरालाको छैन भन्ने कुरा त प्रष्ट नै भइरहेको छ। अनि अब प्रधानमन्त्री हुनको निमित्त चाहिँ पार्टी फोड्ने भनेको चाहिँ एक मुठी खरानीका निमित्त घर जलाउनु जस्तै हो। पार्टी फोड्दाखेरि नि, पार्टी टुक्राउँदाखेरि नि, विभाजन गर्दाखेरि हुने पीडा सबै जसो पार्टीमा छ कि, त्यस कारणले त्यो पार्टी विभाजन नहोस् भन्ने सबै चाहन्छन्। कारणले अब ठिकै छ त, शेखर कोइरालाजी चाहिँ प्रधानमन्त्री हुनुहुन्छ भने म चाहिँ छोडिदिन्छु, उहाँ नै दलको नेता हो भन्ने पक्षमा शेरबहादुर देउवा हुनुहुन्न। किनभने उहाँलाई त बरु म प्रधानमन्त्री हुन्न तर आर्जु देउवा प्रधानमन्त्री बनाउनुपर्छ मैले भन्ने उहाँको मानसिकता छ। त्यस कारणले यो द्वन्द्व चाहिँ अब सत्ताका निमित्त नै हो, काङ्ग्रेसभित्र पनि त्यही हो, एमालेभित्र पनि त्यही हो।
माओवादी त अहिले होइन कुनै दिन दुई तिहाई आउँछ भनेर त्यस्तो विश्वास, जनताको जनविश्वास बटुल्दै हिँडेको पार्टी अहिले प्रचण्ड चाहिँ एकजुट एकता नगरेर सुखै छैन भन्दै हिँड्नु भएको छ होइन।
हजुर
यति सम्म मोरल डाउन माओवादीमा चाहिँ कसरी आयो?
होइन, उहाँलाई एउटा के लागेको थियो भने उहाँलाई चाहिँ बडो गर्वसाथ एकदम हाँसी हाँसीकन बोलेको एउटा कुरा म झलझली मेरो आँखा अगाडि आइरहेछ। उहाँले एकपल्ट त के भन्नुभयो भने मसँग त जादुई अङ्क छ, magic number, अब काङ्ग्रेस नभए एमाले, एमाले नभए काङ्ग्रेस, प्रधानमन्त्री त मै हो भन्ने थियो।
Magic number,
र काङ्ग्रेस र एमाले मिलिदिएपछि उहाँको त्यो जादुई अङ्क त्यो चाहिँ अब काम लाग्ने भएन। अनि अब सत्ता नै प्रमुख हो भन्ने लाग्नेहरूलाई सत्तामा नहुँदाखेरि
भिजिट भिसाबाट जसरी माओवादीले हात झिक्यो नि, त्यसपछि माओवादीको चर्चा आजभोलि खासै हुँदैन होइन।
गाह्रो हुन्छ। होइन, उहाँहरूको चाहिँ के भने आफूलाई अप्ठ्यारो पर्छ भने सत्तासँग मिलिहाल्ने, सत्तालाई साथ दिने, अनि आफूलाई चाहिँ घाटा पर्छ भने अब त्यो सत्तालाई जतिसुकै बेला पनि प्रताडित गर्नलाई पनि फेरि तम्चार भएर बस्ने त्यो शैली छ। त्यसले गर्दाखेरि चाहिँ जनताले जहिले पनि प्रतिपक्षमा रहेर जनताको पक्षमा बोलिदिएको रुचाउँछन् कि, अनि प्रतिपक्षमा बस्ने सत्तालाई साथ दिने भयो भने त जनताले पत्याउँदैन नि, भएको यही।
अहिले संसदमा रासोपा र राप्रपा संसदमा विरोध गर्ने, बैठक बहिष्कार गर्ने, बाहिर निस्किदिने, त्यो क्रियाकलाप चाहिँ कति सान्दर्भिक, कति नैतिक, के देख्नुहुन्छ, के भन्नुहुन्छ?
अब उहाँहरूले उपयुक्त लागेर गरेको कुरालाई हामीले बाहिरबाट अनुपयुक्त, हास्यास्पद, नचाहिने, काम नलाग्ने भन्नु मिल्दैन होइन। उहाँहरूले के भने आफ्नो असन्तुष्टिलाई निरन्तर प्रकट गर्दै आउनुभएको छ। त्यो निरन्तरता एउटा महत्त्वपूर्ण कुरा हो। त्यसले चाहिँ भोलि जनताको मन जित्न सक्छ भन्ने मलाई लागेको होला। त्यसैका लागि निम्ति उहाँहरू चाहिँ अब भोलि भविष्य के हुन्छ भन्ने निश्चित नहुँदा नहुँदै पनि आफ्नो काममा निरन्तर लागिरहनु भएको छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।